जान्थे। अब यहाँहरूलाई आफ्नो अनुभव होला, हामी कहाँ आएको कुराको अनुभव हामीलाई हुन्छ। जस्तो अब यसरी आउने कुराहरूमा चाहिँ धेरै जसो चाहिँ यो ग्रामीण क्षेत्रमा चाहिँ आउनेहरू समस्याहरू कस्तो छ भने विशेष गरी मदिराबाट सिर्जित समस्या घरभित्र र घर बाहिर छरछिमेकमा जस्तो दिदीबहिनीहरूले पनि राख्नुभयो अघि, घरभित्र पनि हिंसा गरिरहेछ मदिरा सेवनबाट र घर बाहिर गाउँ समाजमा पनि उसले चाहिँ आतङ्क फैलाइरहेछ। यस्तो कुराहरू आउँछन्। अब जस्तो बोक्सीको कुरा भनेर शब्दहरू यहाँ आइरहेको छ, बोक्सीको कुरा तरिकाले बोक्सी नै हो भनेर आरोप लगाएको एक किसिमको हुन्छ कहिलेकाहीँ, र यो अहिलेको समयमा चाहिँ यो पछिल्लो समयमा एकदम विरलै छ, अति न्यून छ। मलाई बोक्सी भन्यो भनेर चाहिँ भन्ने कुराहरू फाटफुट्ट नआएको होइन, आउँछ, तर के भने भन्दै जाँदा झगडाको आवेशमा त्यो निस्किने शब्दहरू गाली गर्ने मा गालीमा उत्रिसकेपछि निस्किने शब्दहरू त्यो नियोजित तरिकाले बोक्सी नै हो भनेर उसलाई चाहिँ बोक्सीको आरोप लगाएर सामाजिक तरिकाले दण्डित गर्ने कुरा नभएर झगडामा चाहिँ के अरे प्रतिवाद गर्ने क्रममा चाहिँ एक्लै अर्कालाई प्रयोग गर्ने शब्दहरूको रूपमा निस्किने शब्दहरू जस्तो आएको छ। अब चित्त नबुझेपछि अनि सोचेपछि चाहिँ बोक्सी भन्ने शब्द त कसैको मुखबाट फुत्क्यो, उसलाई बोक्सी आरोपै लगाएको पनि होइन तर फुत्क्यो, ए मलाई बोक्सी भन्ने भनेपछि त्यसरी पनि घुमेर आएको हुन्छ, पछि बुझ्दाखेरि भनाभनको उसबाट निस्केको हुन्छ। यस्तो कुराहरूलाई हामीले चाहिँ अब एक त बोक्सी भनेर हामीलाई पनि प्रहरीलाई पनि अलिकति अप्ठ्यारो के छ भने बोक्सी भनेर चाहिँ के अरे निवेदन लिएर आउँदाखेरि बोक्सीको निवेदन लिएर चाहिँ पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाइदिएन भन्ने एउटा हुन्छ आरोप। यस्तो अवस्थामा चाहिँ यो मेलमिलापकर्ताहरूले र प्रहरीले चाहिँ धेरै किसिमको चाहिँ हामीले पनि आरोप खेप्नुपर्ने अवस्थाहरू चाहिँ छ। किन बोक्सी भनेर जाँदा पनि सुनवाई गर्दैन एउटा बोक्सी त अब चाहिँ के अरे हाम्रो फौजदारी अपराध संहिताले नै यो चाहिँ दण्डनीय अपराध भनेर परिभाषित गरिसकेको छ। अब हामी यहाँनिर यो चाहिँ बोक्सी नियोजित तरिकाले बोक्सी भनिएको होइन है, यो चाहिँ तपाईँहरूको झगडाको कारणबाट निस्केका शब्दहरू हुन्, यसरी चाहिँ समाधान गरौँ भन्दा पनि पछि पनि पुलिसले चाहिँ त्यो त्यस्तो किसिमको उजुरी लिएर आउँदा पनि ढाकछोप गर्यो एउटा आरोप। अर्को के छ भने झगडै झगडामा चाहिँ हात हलाहालको स्थिति हुन्छ, त्यहाँ अरू मनसाय केही देखिँदैन र मादक पदार्थ सिर्जित समस्याहरू कुटपिटमा परिणत हुन्छ र पछि चाहिँ इनकेस त्यो झगडामा महिला संलग्न हुनुभएको छ भने अनि त्यसपछि चाहिँ यौन हिंसा हातपातको कुरा, अब पहिले चाहिँ झगडा हातपात कुटपिट आदि इत्यादिबाट सुरु हुँदै जान्छ, अनि कुरा नमिलेपछि अनि यसले चाहिँ उद्योग करणीको उद्योगतिर ट्विस्ट गर्न खोजेको अवस्थाहरू पनि कहिलेकाहीँ हुन्छ। अब एकदम सिधै यौन जन्य अपराधभित्र ठ्याक्कै उसले चाहिँ त्यही मनसायले त्यहाँ चाहिँ के भन्छ भने मिन्स रिया र एक्टस रिया भन्छ यो अपराध हुँदा कसरी भन्ने कुरामा एउटा त उसको मनसाय हुनु पऱ्यो, म यो किसिमको अपराध गर्छु भन्ने किसिमको उसको मनसाय हुनु पऱ्यो भित्र, अनि उसले त्यो किसिमको मनसाय भइसकेपछि उसले चाहिँ त्यस किसिमको चाहिँ कार्य गर्नु पऱ्यो र त्यो कार्य चाहिँ सफल हुनु पऱ्यो। सफल भए अपराध हो, नभए उद्योग भयो। हो त्यो अवस्थाबाट सिर्जित अपराध विरलै छन्। झगडाबाट पनि ट्विस्ट बटाइदिएर ल्याएका, घुमाएर बाङ्गोटिङ्गो बनाएर ल्याएका कुराहरू हुन्छन्।